म यो घ्याम्पे डाँडामाथि आइपुगेको छु। यहाँबाट एउटा दुईटा फोटोहरू खिचिसकेँ होइन। यहाँ सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। यो साइडको भने यो साइड ललितपुरको दृश्य हेर्न सक्नुहुन्छ र यहाँ घोडा पनि रहेको छ, घोडागाडी पनि आएर खेल्न सक्नुहुन्छ होइन। म अझै माथि देखाउने छु होइन, सुन्दर दृश्य के कस्तो आउँछ तपाईँलाई यो दृश्य देखाउँदैछु है त। माथिको लुक्स हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ, चिटिक्कको रहेको छ। तपाईँहरूले यो हाइवे बाटो हेर्नुभएको छ नि होइन, यो बाटो कहाँदेखि आएको भन्दाखेरि पनौतीको मेन बजारदेखि ग्वार्खु चोक निस्किने यो हाइवे बाटो रहेको छ होइन। म आज यो काठमाडौँको सीतापाइलाभन्दा पछाडि इचाङ्गुमा जग्गा रहेको छ। इचाङ्गुमा ठ्याक्क 3 आना 2 पैसा 2 दाम जग्गा रहेको छ। 16 फुटे यो बाटो रहेको छ। आज अब म 2-3 ठाउँमा घर जग्गाको भिडियो खिच्न जाँदैछु होइन। एउटा काठमाडौँ टोखामा रहेको जग्गा हो होइन, टोखाको चण्डेश्वरी नजिकै रहेको जग्गा हो। जग्गाधनीले बताएअनुसार त्यहाँ चलेको भन्दा निकै सस्तोमा बिक्री गर्दैछु भन्दै हुनुहुन्छ होइन। त्यहाँ लगभग 25-30 कति चलेको छ, लगभग उहाँले 18-20मा बिक्री गर्छु भन्नुभएको छ होइन। अब त्यहाँ जान्छु, के कस्तो छ तपाईँहरूलाई त्यो देखाउने छु। र यसै गरी काठमाडौँ बुढाटारमा पनि अर्को घर आएको छ होइन, त्यो घरको पनि मलाई फोन गरिसक्नु भएको छ, म त्यहाँ पनि जान सक्छु र अरू कता कता जान्छु होइन, तपाईँहरूलाई जहाँ जहाँ जान्छु त्यहाँको दृश्य म अवश्य पनि देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र एउटा लाइक गर्नुहोला है, सब्सक्राइब त गरिहाल्नुहोला ताकि नयाँ नयाँ जानकारी, नयाँ नयाँ अपडेटहरू सबैभन्दा पहिला मेरो आफ्नै च्यानल। फाइनली यहाँनिर मेरो मोबाइल खस्यो होइन, म यहाँ काठमाडौँको टोखा आइपुगेको छु। मेरो मोबाइल ड्याङ्गै खसेर अगाडिको सिसा चुरुना चुरुना भयो होइन। कतिमा पढ्छौ?
3मा।
10 रुपियाँको के किन्न जानु लाग्यो?
म के अरे त्यो चक्लेट।
चक्लेट। टोखाको यो सपना तीर्थ मन्दिर रहेको छ, यहाँ दर्शन गर्न पनि जाउँ होइन। यहाँ म आएको छु अनि यहाँ एउटा जग्गा पनि छ, जग्गाको भिडियो पनि खिच्छु, तपाईँले के कस्तो छ जानकारी गराउँछु होइन। भगवान्को दर्शन पनि गर्छु र जग्गाको पनि भिडियो खिच्छु, डबल काम हुन्छ, एक तीर से दो निशाना भन्छ नि होइन, यो ठ्याक्कै त्यही भएको छ है। दर्शन गर्न पनि पाइयो, जग्गा भिडियो पनि खिच्न पाइयो होइन, त्यही त हो नि। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। म जग्गामाथि नै उभिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। चिटिक्कको जग्गा रहेको छ। यो जग्गा जग्गाधनीलाई पैसाको समस्याले, ब्याङ्कको लोनको समस्याले अर्जेन्ट छिटो चलेको भन्दा सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। जग्गा चाहिँ चिटिक्कको यही नै रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो एरियामा आनाको जग्गाधनीले बताएअनुसार 20-22 लाख चलिसकेको छ र जग्गाधनीलाई ब्याङ्कको लोनको समस्याले, पैसाको समस्याले अर्जेन्ट छिटो सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। जम्मा आनाको 18 लाखको भाउले बिक्री गर्दै हुनुहुन्छ। तपाईँले छिटोभन्दा छिटो घर जग्गा काठमाडौँ युट्युब च्यानलमा यो जग्गाको पुरा भिडियो राखेको छु, त्यहाँ गएर राम्रोसँग हेरेर बुझेर लिनुहोला है त। आज म यहाँ घुम्दै फिर्दै टोखाको सपना तीर्थ मन्दिरमा आइपुगेको छु। म बाहिर गेटमा आइपुगेको छु। यो काठमाडौँको टोखामा रहेको मन्दिर हो होइन। यहाँ गेट रहेको छ, मेन गेट। अब म भित्र जाँदैछु। यहाँ सरसफाइको काम गर्दै हुनुहुन्छ हाम्रो दिदीहरूले, मजाले सरसफाइ गर्दै हुनुहुन्छ दिदी। हजुर हजुर, मन्दिर सफा राख्नु पर्यो होइन, हो नि। अब म यहाँ गेटभित्र आइपुगेको छु। ओ अगाडि मेन ठुलो मन्दिर अगाडि रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। भगवान्लाई आइसकेपछि दर्शन गरेरै जानुपर्छ, तपाईँहरू पनि आएर दर्शन गर्नु होला है त। म दर्शन गर्न जाँदैछु उहाँ पर, ठ्याक्क तपाईँहरूलाई लिएर जान्छु है त। यहाँनिर हेर्न सक्नुहुन्छ मजाले एकदमै राम्रो लुक्स रहेको छ, वरिपरि बिचमा गार्डन टाइपको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ। यहाँ आउँदा अर्कै आनन्द आउँछ कि, एकदमै मन्दिर भगवान्मा, मन्दिर भगवान्भित्र आउँदा होइन, मन्दिर भगवान्कै हुन्छ, भगवान्को मन्दिरभित्र आउँदा एकदमै छुट्टै आनन्द मिल्ने के, एकदमै राम्रो लुक्स रहेको छ। मन्दिर पारितिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, सुन्दर लुक्स हेर्न सक्नुहुन्छ होइन। एकदमै मन्दिरको लुक्स राम्रो रहेको छ। यहाँनिर बस्न चौबारी पनि रहेको छ, माथितिर बस्न पनि सक्नुहुन्छ। र यो तलपट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर पानी बगिरहेको छ। अझ यहाँ स्विमिङ जस्तो सरर भइदिएको भए क्या दामी हुन्थ्यो होइन। यो बिचको पोखरी रहेको छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले, यति ठुलो पोखरी रहेको छ होइन। पोखरी बिचमा पोखरी रहेको छ, आएर आनन्द लिन सक्नुहुन्छ। यहाँ एकचोटि घुम्नु होला होइन। म यहाँ घुम्दैछु, पानी नभए नि पानी अहिले सुक्खा छ होइन। पानी यो सरसफाइ गर्दै हुनुहुन्छ, त्यो भएर पानी निकाल्नु पर्छ यहाँदेखि। पानी राख्दा एकदमै राम्रो लुक्स देखिन्छ। तपाईँलाई यो पोखरीको भ्रमण गराउँदैछु होइन, वरिपरिको दृश्य। यहाँ बिचमा यस्तो खाले जाली छ, हेर्न सक्नुहुन्छ है त। चिटिक्कको जाली रहेको हुँदा एकदमै राम्रो रहेको छ। मन्दिरको लुक्स हेर्न सक्नुहुन्छ, आमामा क्या बवाल देखिने है। म तपाईँहरूलाई यतापट्टि लैन यो पोखरीको दृश्य यहीँसम्मै देखाउँछु। यहाँ साना बच्चाहरू खेल्दै हुनुहुन्छ होइन, नानी बाबुहरू। यो पोखरी रह्यो, वारीदेखि पारीसम्म हेर्न सक्नुहुन्छ, चिटिक्कको सुन्दर दृश्य।
एकदमै राम्रो छैन त? राम्रो छैन त? मलाई त साह्रै मन पर्यो हो यो दृश्य। तपाईँलाई के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला है त। मन्दिरमा आइसकेपछि दर्शन गर्नु, यहाँनिर आएर भगवान्जीलाई दर्शन गर्न पाउँदा भित्रैदेखि एकदमै खुसी लाग्छ, आनन्द हुन्छ होइन, मनको सन्तुष्टि त हो नि। जसले भगवान्माथि विश्वास गर्नुहुन्छ उहाँहरूलाई एकदमै खुसी लाग्छ होइन। ल हेर्न सक्नुहुन्छ मन्दिरको सुन्दर दृश्य, क्या दामी, आहा हा हा, एकदमै दामी लुक्स, सुन्दर लुक्स छैन त? हाम्रो नेपालमा एकदमै राम्रो लुक्स, आहा हा हा हा, फुल क्या दामी। यो फुलको नाम भन्नु होला है त, सुन्दा पनि। आहा हा हा, क्या दामी फुलेको है, क्या दामी, आहा हा, मलाई त साह्रै मन पर्यो हो यो फुल, यो ठाउँ, यो एरिया होइन। हेर्नु त क्या दामी हो नि त, आमामामामा। तपाईँहरू पनि एकचोटि आउनु होला है, लोभ लागिसक्यो होला कति साथीहरूलाई त, म पनि यो ठाउँमा जान्छु भनिरहनु भएको छ होला। आइहाल्नु न, घुमिहाल्नु, हेरिहाल्नु, दर्शन गरिहाल्नु होइन। एकदमै राम्रो लुक्स रहेको छ वरदेखि परसम्मको यो लुक्स तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। सुन्दर दृश्य हेर्न सक्नुहुन्छ है त। अब तपाईँहरूले यहाँनिर मन्दिरको दृश्य पनि हेर्न सक्नुहुन्छ। यो रहेको छ मन्दिर होइन त, तपाईँहरूलाई देखाउँदैछु है मन्दिरको चिटिक्कको दृश्य। यो तल रहेको छ भने अगाडिको लुक्स हेर्न सक्नुहुन्छ। आमामामामा, क्या विधि राम्रो रहेको छ है त, चिटिक्कको हेर्न सक्नुहुन्छ। वरिपरिको एकदमै सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पानीको धारो, यहाँ पानी छोड्न बाँकी रहेको छ होइन। पानी सरर बग्छ, चिसो सफा पानी बग्दा यो बनाउँदै हुनुहुन्छ, मेन्टेन गर्दै हुनुहुन्छ होइन। सफा पानी बग्दा सफा लुक्स देखिन्छ, दामी लुक्स देखिन्छ। यो माथिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ यो लुक्स वरिपरिको एकदमै दामी रहेको छ। अब म माथि जान्छु, माथिबाट अघि नै पनि देखाइसकेको छु तपाईँलाई, यहाँबाट नै हेर्न सक्नुहुन्छ है त। एकदमै लुक्स राम्रो सुन्दर चिटिक्कको रहेको छ। यो अगाडिको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ है। ल भगवान्जीलाई दर्शन त गर्न परिहाल्यो नि, जय भगवान्जी। यहाँनिर भगवान्जी हुनुहुन्छ, भगवान्जीलाई दर्शन गर्नुपर्छ। ठ्याक्कै हेर्न सक्नुहुन्छ, जय भगवान्जी की। बाहिरबाटै दर्शन गरेर जान्छु म चाहिँ, भित्र चाहिँ गइनँ। रक्षा गर्नुहोला भगवान्जी, गल्ती भए माफ गर्नुहोला भन्दै म अब यहाँदेखि निस्किन्छु है त। म बाहिरबाट दर्शन गरेँ, भित्र चाहिँ गइनँ। अब म निस्किन्छु यहाँदेखि। मन्दिरको सुन्दर दृश्य तपाईँहरूलाई देखाइसकेँ होइन। यस्तो खाले चिटिक्कको मन्दिर रहेको छ। तपाईँहरू पनि यहाँ एकचोटि आएर भिजिट गर्नुहोला, राम्रो दृश्य रहेको छ, सुन्दर दृश्य रहेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन। चिटिक्कको मन्दिरको लुक्स एकदमै बबाल नै रहेको छ है। म भित्र गइनँ, किन भन्दाखेरि भित्र गएर मलाई दर्शन गर्न पनि हुँदैन, तर बाहिरबाट मलाई दर्शन गरेर आइपुगेको छु। त्यो भएर होइन म बाहिरैदेखि दर्शन गरिसकेको छु। अब म फर्किँदैछु है त। अब म सर्लक्क फर्केर जान्छु। अब म तपाईँहरूलाई भिजिट गराइसकेँ मन्दिरको। तपाईँहरू पनि एकचोटि आएर यहाँ भिजिट चाहिँ अवश्य पनि गर्नु होला है, एकदमै राम्रो रहेको छ। तपाईँहरूले देखिसक्नु भयो कि भएन है त। आज म यो भक्तपुर सूर्यविनायक दार्जिलिङ हाइटको घरको भिडियो खिचिसकेको छु होइन। तपाईँहरूलाई यो घरको पुरा भिडियो मैले घर जग्गा काठमाडौँ युट्युब च्यानलमा राख्नेछु। एकदमै राम्रो घर रहेको छ है, आएर बुकिङ गरिहाल्नु होला। यो घर किन्दा यो एउटा गाडी पनि फ्री रहेको छ है। चिटिक्कको बङ्गला टाइपको घर रहेको छ होइन। तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी मैले घर जग्गा काठमाडौँ युट्युब च्यानलदेखि राख्नेछु। त्यहाँ राम्रोसँग हेरेर सिधै घरधनीलाई सम्पर्क गरेर लिनुहोला है त। भक्तपुर दार्जिलिङ हाइटको घर खिचेर आइसक्यो। अब म माथि घ्याम्पे डाँडामा जानेछु। सागर बसन्ते कृष्ण तिमीहरू कहाँ छौ के? म यहाँ घ्याम्पे डाँडामा घुम्न जाँदैछु यार, आओ छिटो यहाँ माथि घुम्न जाउँ। यहाँ भक्तपुर सूर्यविनायक नगरपालिकाको यो घ्याम्पे डाँडा जाने बाटोमा छु। अब म माथि घ्याम्पे डाँडामा जान्छु होइन। तपाईँहरू पनि कता कता हुनुहुन्छ आउनुहोस् है त, एकचोटि घुम्नुहोस् होइन, के कस्तो छ त्यहाँको जानकारी दिनेछु म माथि गइसकेपछि होइन। घुम्न चाहिँ नबिर्सिनु, आउन चाहिँ नबिर्सिनु है त। यो मेरो भ्लग रहेको छ, एउटा लाइक चाहिँ हानिहाल्नु है त। घ्याम्पे डाँडामा को को साथीहरू आउनुभएको छ, यदि तपाईँ आउनुभएको छ, घुम्नु भएको छ भने तल कमेन्टमा लेख्नु होला। यदि आउनुभएको छैन भने पनि तल कमेन्टमा लेख्नु होला है त। ल म यो घ्याम्पे डाँडामाथि आइपुगेको छु। यहाँबाट एउटा एउटा फोटोहरू खिचिसकेँ होइन। यहाँ सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। यो साइडमा भने यो साइड ललितपुरको दृश्य हेर्न सक्नुहुन्छ र यहाँ घोडा पनि रहेको छ। घोडा खिचिसकेपछि यसो तपाईँहरूलाई यो दृश्य पनि देखाउँ, अझै माथि गएर दृश्य देखाउनेछु होइन। सुन्दर दृश्य के कस्तो आउँछ।
तपाईँलाई यो दृश्य देखाउँदैछु है त। माथिको लुक्स हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ, चिटिक्क रहेको छ होइन। तपाईँहरू यहाँ आएर घुमिसक्नु भएको छ कि छैन तल कमेन्टमा लेख्नु होला है त। उहाँनिर टिकटक बनाउँदै हुनुहुन्छ, उहाँले देख्नुहुन्छ कि हुन्न होइन, मजाले नाच्दै हुनुहुन्छ अगाडिको मान्छेको पछाडिको दुइटै होइन। टिकटकमा काइदा आयो होला होइन त। गाडीको दृश्य, बाटोको दृश्य यस्तो छ है त। आज मैले 3 लाख आनाको जग्गाको भिडियो खिचिसकेको छु। तपाईँलाई के कस्तो लाग्यो? यही नै बारी रहेको छ, यसलाई 20 फुटे बाटो रहेको छ होइन। एकदमै सस्तो जग्गा रहेको छ होइन। छिटोभन्दा छिटो जग्गा धनीलाई सम्पर्क गर्नु होला। मैले सिधै जग्गा धनीकै सम्पर्क नम्बर राखेको छु घर जग्गा काठमाडौँ युट्युब च्यानलमा। यहाँ गएर राम्रोसँग हेरेर राम्रोसँग बुझेर लिनुहोला है त। सुन्दरी जलको खोला रहेको छ। आज पानी आएको थियो, त्यो भएर एकदमै धमिलो आएको छ। राम्रो राम्रो रिसोर्टहरू रहेको छ। म पनि यहीँ आइपुगेको छु, यहाँनिर छु, हेर्न सक्नुहुन्छ सुन्दरी जलको ठ्याक्कै I love सुन्दरी जल भन्ने लेखेको ठाउँमा। जलको अब यसबाट म बाइक ल्याउने हो अहिले एकछिनमा। अन्त म यहाँ छु, ल तपाईँले हेर्न सक्नुहुन्छ। पानीले मेरो आवाज त केही सुन्नुभएको छैन होला जस्तो लाग्यो होइन। आमामा खसी रहेछ, कति राम्रो गफले खसी। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ I love सुन्दरी जल भनेर लेखेको छ, ठ्याक्क चन्द्रगिरीको जस्तो सेम लभको निशानमा। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ I love सुन्दरी जल भनेर लेखेको छ होइन। सुन्दरी जललाई माया गर्ने जति यहाँ आउनु होला। म चाहिँ यहाँ सुन्दरी जलमा छु, एक्लै नै रमाउँदैछु है त। जिन्दगी भनेको यात्रा भनेको एक्लै हिँड्नुपर्छ होइन। म नि एक्लै हिँड्छु, बेला बेला कहाँ पुग्छु कहाँ होइन, तपाईँहरूलाई जानकारी गराइरहेको हुन्छु अपडेटहरू। यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँलाई फेरि देखाउन चाहेँ यो I love सुन्दरी जल भनेर लेखेको छ, ठ्याक्क हेर्न सक्नुहुन्छ होइन। I love सुन्दरी जल भनेर चिटिक्कको म यहाँ सुन्दरी जलमा छु है त। के कस्तो लाग्यो यो I love सुन्दरी जल तपाईँहरूले कमेन्ट लेख्नु है। जगदोल भन्छ है, के भन्छ यहाँ?
हजुर, जगदोल।
जगदोलको हाइट भन्छ। यहाँदेखि सुन्दर भ्यू देखिन्छ, एयरपोर्टको दृश्य पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्क हो वहाँनिर एयरपोर्ट रहेको छ है। ल सुन्दर दृश्य। टोलमा छु म अहिले, हेर्न सक्नुहुन्छ जगडोल रहेको छ। ठ्याक्क यहाँदेखि सर्र दृश्य तपाईँहरूलाई देखाउँदैछु होइन। पुरै काठमाडौँको भ्यू देखिन्छ, नजिकै एयरपोर्टको सुन्दर दृश्य पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्क वहाँनिर एयरपोर्ट रहेको छ है। ल
बाई बाई, आजको भ्लग म यहीँ एन्ड गर्छु। के कस्तो लाग्यो कमेन्ट।